पुरै मानिस फाल्दै गरी।
3 0 16 र 0।
दिपक हेरिन्छ।
ल सन्तोषजी आउनुभएको छ अगाडि हाम्रो वडा नम्बर 8 को क्विकर।
यहाँको दामी यहाँ त।
के छ सन्तोषजी, हजुर अहिले के छ हजुरको खेलको अवस्था?
एकदमै राम्रो प्लेसिङ हंसपुरका खेलाडीबिचबाट
जितिन्छ कि जितिँदैन? हामीले फर्स्ट भइन्छ त?
जितिन्छ जस्तो लाग्छ।
र आफ्नो खातामा एक पोइन्ट जोड्दै 9 पुगाउनु भएको छ हंसपुरका
अब हाम्रो सबै खेलाडीको कोअर्डिनेसन मिल्यो भने जितिन्छ जस्तो लाग्छ।
अहिले चाहिँ सेपानी भर्सेस हाम्रोमा हंसपुरको भाइहरू खेलिरहन्, गेम कस्तो भइरहेको छ गाउँतिर?
खेलाडीहरू र आयोजक बी 7, 9-7।
सानो भाइहरूको विकसित भयो कि भएन?
भाइहरूको चाहिँ एकदम राम्रो भइरहेछ होइन। अब भर्खर भर्खर निस्केको भाइहरू छ, अनुभव चाहिँ कम छ होइन, तर
एकदमै डह्रो प्रहार
अब हजुर अब
खेल चाहिँ राम्रो छ जे होस्।
तर राम्रो रिसिभ राम्रो उठेको थियो
पुरानो खेलाडी बन्नु, अब चाहिँ हजुर अब जापान जाँदै हुनुहुन्छ तिहारपछि होइन?
हजुर,
हजुरले अब हंसपुरको भाइहरू पनि खेल्दै हेर्नु, अब गाउँको लागि भलिबलप्रतिको के कति विकास गर्न चाहनुहुन्छ त्यो
बल, तर बल आउट भएको छ। यसको फाइदा आयोजक बीलाई, आयोजक बी
एकदम एकदम एकदम
प्रति?
एक पोइन्ट जोड्दै 8 पुगेको छ भने हंसपुर 9, 8-9।
मेरो तर्फबाट फुल सपोर्ट हुनेछ, त्यही भन्न चाहन्छु।
ओके, फुल सपोर्ट पनि हुनु पऱ्यो र भाइहरूको लागि कहिलेकाहीँ गेम सेमको लागि सपोर्ट गर्नु पऱ्यो। अब म त जागिर खाएर सधैँ घर आइरहन्छु होइन, हजुरलाई म केही दुःख गुनासो केही गर्दाखेरि हजुरले सहयोग गर्ने म पुरा आशा छु।
एकदमै डह्रो प्रहार हंसपुरका खेलाडीबिचबाट र आफ्नो खातामा एक पोइन्ट जोड्दै 10 पुग्नु भएको छ भने आयोजक बी 8, 10-8।
म भनेको मेरो हंसपुरको टिमलाई सधैँ सपोर्ट गर्नेछु ल है।
आउनुहोस्, धन्यवाद।
Thank you.
धन्यवाद।
होइन।
ल यो खुल्ला भलिबल प्रतियोगिता 2081 जुन चाहिँ 12 गते सुरु भएको थियो, आजको यो सेमिफाइनल खेलमा चाहिँ हंसपुर भर्सेस आयोजक टिम चाहिँ भिन्न लागिरहेको अवस्था है। अनि हामी चाहिँ भलिबल हेर्न आएको अवस्था। त्यसपछि अब हेरौँ अब गेम चाहिँ कस्तो खालको चल्छ है। अब आयोजक भर्सेस हाम्रै हंसपुरका भाइहरू छन्, मैले पढाएका विद्यार्थीहरू होइन। ठिक छ, हेरौँ गेम कस्तो हुन्छ। ए सुनिल, ल यो पहिलो सेट चाहिँ सुरु हुन गइरहेको छ। सर्भिसमा महेश बाबु।
सर्भिस गर्ने पालो हंसपुर टिमको।
यार ए बादल, त्यो कहाँ गयो? त्यसलाई हालौ न, चेक जान्छ गर्दा त टोङ्करो। सर्भिसै बिगारे केटाहरूले होइन।
बल गर्न सकेन, जसको फाइदा आयोजक बीलाई। आयोजक बी आफ्नो खाता खोल्दै 1 पुगेको छ भने हंसपुर 0, 1-0।
ल आयोजक र हंसपुर बिचको घमसान हुँदैछ है। ल हेरौँ अब विकासको सर्ट
एकदमै डह्रो प्रहार थियो तर बल गर्न सकेन, जसको फाइदा आयोजक बीलाई र फेरि पनि लगातार आफ्नो खातामा अङ्क थप्दै आयोजक बी 2, हंसपुर 0, 2-0।
पट्टी लाग्यो है केटा हो। यो सेमिफाइनल गेम होइन र? ल सेमिफाइनल गेम चाहिँ भइरहेको छ है, जहाँ चाहिँ आयोजक र हंसपुरको खेल हुँदैछ। अब धेरै पछि चाहिँ म भिडियो बनाउँदैछु है, यो धेरै पछि चाहिँ म भलिबलको भिडियो बनाएको छु है, किन भन्दाखेरि म धेरै बिजी थिएँ, सो मैले टाइम चाहिँ पाइरहेको थिएन।
फल्ट भएको छ सर्भिस गर्दा र यसको फाइदा हंसपुरलाई।
सो आज चाहिँ म गाउँघरमै आइरहेको छु मौसममा, त्यही भएर भिडियो बनाउन चाहिँ आएको छु म यहाँ सबानी भाइको गेम हेर्नको लागि है।
हंसपुर आफ्नो खाता खोल्दै 1, आयोजक बी 2, 1-2।
सो अब हेरौँ हाम्रो राजेन्द्र दाईको सर्ट,
एकदमै डह्रो प्रहार आयोजक बीबाट र आफ्नो खातामा एक अङ्क थप्दै 3 पुगेको छ भने हंसपुर 1, 3-1।
राम्रो सर्ट प्रहार भएको छ है। ल राम्रो सर्ट प्रहार।
एकदमै डह्रो प्रहार हंसपुरका खेलाडीबिचबाट र हंसपुर आफ्नो खातामा 1 थप्दै 2 पुगेको छ भने आयोजक बी 3, 2-3।
ए महेश, जुत्ता लाएर आउनुपर्छ गर। कसले
बल आउट भएको छ, जसको फाइदा आयोजक बीलाई।
खै त त्यो जाने कस्तो
आयोजक बी 4, हंसपुर 2, 4-2। बल पट्टीमा छ र त्यसको फाइदा आयोजक बीलाई।
सुनिलको पट्टीमा लाग्यो धेरै।
आयोजक बी 1 पोइन्ट थप्दै 5 पुगेको छ भने हंसपुर 2, 5-2।
सुनिल माथि उडाएर हान्न, पट्टीमा लाग्यो क्या धेरै।
एकदमै राम्रो प्लेसिङ भन्नुपर्छ यहाँ र हंसपुर आफ्नो खातामा 1 पोइन्ट थप्दै 3 पुगेको छ भने आयोजक बी 5, 3-5।
ओइ भँ एकैचोटि हो, भँ एकैचोटि हो।
बल हावामा, जसको फाइदा हंसपुर भलिबल टिमलाई।
खै के हो र,
हंसपुर आफ्नो खातामा 1 पोइन्ट थप्दै 4 पुगेको छ भने आयोजक बी 5, 4 5।
मान्छे खतरा रहेछ अब यार, त्यस्तो खाइको छ नि यार, केटा खतरा रहेछ केटा त यार। Chance ball, chance ball, chance ball भएको छ।
बल उठेन, जसको फाइदा हंसपुर टिमलाई। लगातार आफ्नो खातामा अङ्क थप्दै हंसपुर 5 पुगेको छ भने आयोजक बी 5, 5 बराबर।
त्यो त खतरा
बल आउट भएको छ, जसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर 1 पोइन्ट थप्दै 6 पुगेको छ भने आयोजक बी 5, 6 5।
भर्खर गरिन्छ, भर्खर जाडो हुन्छ यार।
हान्न त सीमामा।
ओहो राजु दाइ आरामै हजुर हुनुहुन्छ?
बल आउट भएको छ, फाइदा हंसपुर भलिबल टिमलाई।
यसो भिडियो बनाउन हालौँ केटाहरूको पनि गराइदिउँ। तपाईँको के छ टिमहरू जित्या?
हंसपुर 1 भलिबल टिम आफ्नो खातामा 1 पोइन्ट थप्दै 7 पुगेको छ भने आयोजक बी 5, 7 5।
अब जस्तै तपाईँहरूको के के हो?
एकदमै दह्रो प्रहार थियो तर उत्तिकै दह्रो ब्लक भन्नुपर्छ र हंसपुर भलिबल टिम आफ्नो खातामा 1 पोइन्ट जोड्दै 8 पुगेको छ भने आयोजक बी 5, 8 5।
राम्रो चेक है।
रिसिभ पुगेन आयोजक बीको र यसको फाइदा उठाउँदै हंसपुर 9 पुगेको छ भने आयोजक बी 5, 9 5।
के अरे फेरि पनि अङ्क थप्न सफल। हामी आज त हरि के अरे निरो भनी आएको थिएन, कस्तो थियो हामी आउँदा जित्छ नि केटाहरू।
रिसिभ आउन सकेन आयोजक बीबाट र यसको फाइदा हंसपुर भलिबल टिमलाई आफ्नो खातामा 1 पोइन्ट जोड्दै 10 पुगेको छ भने आयोजक बी 5 भन्न नपाउँदै आयोजक बीबाट एकदमै दह्रो प्रहार र आफ्नो खातामा 1 पोइन्ट जोड्दै 6 पुगेको छ भने हंसपुर 10, 6 10।
हो राम्रो आउँदैन। ए सचिन एक नम्बर र
4 नम्बरको अन्तर देख्न सकिन्छ यहाँ।
बल कटाना
बल जालीमा लागेको छ। फेरि लगातार आफ्नो खातामा 1 पोइन्ट जोड्दै आयोजक बी 7 पुगेको छ भने हंसपुर 10, 7 10। एकदमै राम्रो स्पाइक, उत्तिकै राम्रो डिफेन्स, एकदमै राम्रो प्लेसिङ र यसका साथै लगातार आफ्नो खातामा अङ्क थप्दै आयोजक बी 8 पुगेको छ भने हंसपुर 10, 8 10। बल ब्लक आउट भएको छ र यसको फाइदा आयोजक बीलाई नै र आयोजक बी आफ्नो खातामा 1 पोइन्ट थप्दै 9 पुगेको छ भने हंसपुर 10।
त रेज मिलेन के।
लगतै बल रि भएको सङ्केत पाउन सकिन्छ रेफ्रीबाट।
ल चान्स बल हान, चान्स बल, चान्स बल। के फाल्छ यसले यार, हेत यार।
हंसपुरका खेलाडी मित्रबाट फल भएको छ र यसको फाइदा आयोजक बीलाई।
अलिक फल त छ नि सचिनले गरिरहेको यार है।
आयोजक बी आफ्नो खातामा 1 पोइन्ट थप्दै 10 पुगेको छ भने हंसपुर पनि 10, 10 बराबर। एकदमै राम्रो स्पाइक र यसका साथै 1 पोइन्टले अगाडि बढ्दै आयोजक बी 11 पुगेको छ भने हंसपुर 10, 11 10।
त्यो लो उठ्छ हेर न, झन्डा सर उठ्दै
एकदमै राम्रो ब्लक र यसका साथै फेरि पनि लगातार आफ्नो खातामा अङ्क थप्दै आयोजक बी 12 पुगेको छ भने हंसपुर 10, 12 10।
चप्पल लगाएर खेल्न आउने।
सर्भिस आउट गएको छ र यसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा 1 पोइन्ट थप्दै 11 पुगेको छ भने आयोजक बी 12, 11-12।
यिनीहरू उस्तै उस्तै रहेछ क्या।
बल कट्न सकेन र यसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा 1 पोइन्ट थप्दै 12 पुगेको छ भने आयोजक बी 12, 12 बराबर। बल उठ्न सकेन र यसको फाइदा फेरि पनि आयोजक बीलाई।
त्यो सचिन जहाँ नि हात हाल्ने, स्कुलमा पनि त्यस्तै हो, जहाँ पनि हात हाल्ने तर नल्याउने।
आयोजक आफ्नो खातामा 1 पोइन्ट थप्दै 13 पुगेको छ भने हंसपुर 12, 13-12। हाम्रो स्पाइक हंसपुरका खेलाडी मित्रबाट र 1 पोइन्ट थप्दै आफ्नो खातामा 13 पुर्याएका छन् भने आयोजक बी 13, 13 बराबर। बल गर्न सकेन र यसको फाइदा हंसपुर भलिबल टिमलाई।
मान्छे भयो केटाहरू।
हंसपुर भलिबल टिम 1 पोइन्ट थप्दै 14 पुगेको छ भने आयोजक बी 13, 14-13 भन्न नपाउँदै बल कट्न सकेन र यसको फाइदा आयोजक बीलाई। आयोजक बी आफ्नो खातामा 1 पोइन्ट थप्दै 14 पुर्याएको छ भने हंसपुर 14, 14 बराबर।
उहाँले प्रायः बाहिर मात्रै हान्नु
बल आउट गएको छ र यसको फाइदा हंसपुर भलिबल टिमलाई।
प्रायः बाहिर मात्रै हान्नु रहेछ उहाँले फेरि।
हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 15 पुगेको छ भने आयोजक बी 14, 15-14, 1 नम्बरको मात्रै अन्तर।
यो
सर्भिस आउट गएको छ र यसको फाइदा आयोजक बीलाई। आयोजक बी आफ्नो खातामा 1 पोइन्ट थप्दै 15 पुगेको छ भने हंसपुर पनि 15, 15 बराबर।
ए विकास चेन्ज गर, चेन्ज।
एकदमै दह्रो प्रहार, उत्तिकै राम्रो डिफेन्स। बल राइट छ र हंसपुर भलिबल टिम आफ्नो खातामा 1 पोइन्ट जोड्दै 16 पुगेको छ भने आयोजक बी 15, 16-15।
हामीमा त कस्तै अहिले बल्ल घाम लागेको नि, हामी नयाँ रहेछ क्या त्यो रहेछ क्या।
एकदमै राम्रो बल उठेको थियो तर बल आउट गएको छ।
बल्ल राम्रो हान्यो अरे त्यही हो,
यसको फाइदा हंसपुर भलिबल टिमलाई नै।
बल्ल हात बस्यो जस्तो।
लगातार आफ्नो खातामा 1 पोइन्ट जोड्दै हंसपुर भलिबल टिम 17 पुगेको छ भने आयोजक बी 15, 17-15। फेरि पनि बल आउट गएको छ र यसको फाइदा हंसपुर भलिबल टिमलाई नै।
खास राम्रो खेल्ने यतापट्टिको टिमलाई खेल्ने नि होइन,
हंसपुर भलिबल टिम आफ्नो खातामा 1 पोइन्ट जोड्दै 18 पुगेको छ भने आयोजक बी 15, 18-15।
पुरै मानिस फाल्दै फेरि।
हंसपुर भलिबल टिमबाट र हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 19 पुगेको छ भने आयोजक बी 15, 19-15।
आयो आयो, चान्स चान्स।
खेलाडी मित्रबाट फल भएको छ हंसपुरका र यसको फाइदा आयोजक बीलाई।
तिमीहरूले फोन गरेर बोलाउनु पऱ्यो नि तिमीहरूले।
आयोजक बी आफ्नो खातामा 1 पोइन्ट जोड्दै 16 पुग्नु भएको छ भने हंसपुर 19, 16-19।
त्यसपछि त तिमीहरू चिने सोध्ने होला नि।
सर्भिस गर्न सकेन।
ल ल ल, हाम्रो भाइहरूले चाहिँ एकदमै होइन राम्रो छ है भाइहरूको खेल।
यसको फाइदा हंसपुरलाई नै। हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 20 पुगेको छ भने आयोजक बी 16, 20-16।
यसमा त बिगार्ने भनेको भाइरस भनेको त्यही रहेछ। यही सचिन जे पनि हात लगाएर जाने ल मुख ल मुख ल, चान्स बल चान्स बल।
बल उठ्न सकेन। यसको फाइदा फेरि पनि हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा लगातार 1 अङ्क थप्दै 21 पुगेको छ भने आयोजक बी 16।
केटा त फुटबल धारा छ नि त है दिपक।
र आयोजक बीबाट एकदमै डह्रो प्रहारका साथै आफ्नो खातामा 1 पोइन्ट जोड्दै आयोजक बी 17 पुगेको छ भने हंसपुर 21, 17-21।
राम्रो सर्ट है। के छ पिपल दार केटाबाट जित्छन्? कति हजारको त
गयो होला भने
आज? यस्तो हो कि आज फाइनल नहुने त भोलि जानुहुन्थ्यो हेर्न होइन?
भइन्छ भइन्छ।
आज हुन्छ। त्यहाँ त भ्याउँदैन कि, यहाँको जस्तो कहाँ हुन्छ त?
बल गर्न सकेन।
उता भ्याउँदैन आज, त्यो थाहा नभएर जानुहुन्थ्यो नि त्यही।
फेरि पनि हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 22 पुगेको छ भने आयोजक बी 17, 22-17।
त यो गाउँ स्तरीय खुल्ला भलिबल प्रतियोगिता जुन चाहिँ असोजको 12 गतेबाट सुरु भएको थियो, चान्स आएको छ केटाहरूलाई त। अनि कहाँ हान्यो यसले?
एकदमै राम्रो स्पाइक थियो तर बल आउट भएको छ र यसको फाइदा आयोजक बीलाई।
त्यत्तिकै हान्छ यार।
आयोजक बी आफ्नो खातामा 1 पोइन्ट जोड्दै 18 पुगेको छ भने हंसपुर 22, 18-22।
पुरा खेला न भित्र।
अब त्यसलाई हेर, अब त्यसलाई त्यहाँ हेर्न के अरे त्यस्तो त फालिदिन्छ बल यार।
एकदमै राम्रो ब्लक र यसका साथै आयोजक बी आफ्नो खातामा 1 पोइन्ट जोड्दै
त्यो लिफ्टरै होइन पो यार, फट हान्छ उहाँको।
लिएर त्यो हो क्या, त्यसलाई लिफ्ट राख्यो भने चाहिँ के मिल्छ?
19 पुगेको छ भने हंसपुर 22, 19-22, मात्र 3 नम्बरको अन्तर।
4 नम्बर मेरो पनि आधार चाहिँ मलाई अब ऊ मेरो जति त
ल दिपक तिमीहरूको कोसँग हो? तिमीहरूको अलिक खतरा गेम भिडियो बनाइदिन्छु। यिनीहरूको त्यही राख्दै बनाएको थियो, तिमीहरूको घुमी घुमी बनाइदिनु तिमीलाई।
यो पोइन्ट हंसपुर भलिबल टिमलाई।
थाहा छैन त्यो त तिम्रो त छिटो छाड्नेवाला हो त अब त।
यो हंसपुर भलिबल टिम आफ्नो खातामा 1 पोइन्ट जोड्दै उपर पुगेको छ भने
त्यो पार्टी मुनि खेलाइदियो भने
हो र
आयोजक बी 19, बल 19।
हामी आएपछि हेर्न यो निलो आकाश बादल लाथ्यो कस्तो थियो, निलो भयो।
बल नेट क्रस हुन सकेन र यसको फाइदा हंसपुरलाई नै।
हामी नआएर रहेछ है खास।
हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 24
कति दिनको छुट्टी छ दिपक?
बेलुका जाने त बेला बेला आयो, त्यही पनि छेकियो
यानि कि लास्ट पुगेको छ भने आयोजक बी 19, 19।
त्यसपछि
आउने बल हो त।
फल भएको छ आयोजक बीका खेलाडी मित्रबाट र यो सेट सजिलै हंसपुरले आफ्नो खातामा
ल पहिलो सेट चाहिँ सकिएको छ है। यो पहिलो सेट चाहिँ हंसपुरले पोल्टोमा छोप्न चाहिँ सफल भएको छ है।
आफ्नो खातामा पार्न सफल भएको छ र
यो अब दोस्रो सेटको लागि हेरौँ है अब के हुन्छ। यो दोस्रो सेटको खेल चाहिँ सुरु हुन गइरहेको छ है। यो चाहिँ गाउँ स्तरीय खुल्ला भलिबल प्रतियोगिता जुन चाहिँ असोज 12 गतेबाट सुरु भएको थियो, अझै पनि सकिएको छैन। सायद यो सेमिफाइनलको खेल होला जस्तो मलाई लाग्छ है, म पनि भर्खर आएको। सो हेरौँ, गेम राम्रो भइरहेछ है। पहिलो सेट चाहिँ हंसपुरले आफ्नो पोल्टोमा पारिसकेको छ। सर्भिसमा चाहिँ आयोजक उत्कृष्ट सर्ट प्रहार भएको छ हाम्रो विकास भाइबाट है।
ब्लक एकदमै राम्रो थियो तर बल आयोजक
उसले राम्रो तान्ने रहेछ त्यसले यार,
कहिले कस्तो तान्छ कि अनि कस्तो कुरा जस्तो कसले मिलिहाल्छ नि, जहिले कहाँ मिल्छ र होइन?
बीकै फिल्डमा गिरेकोले
हानु नि अन्त
हान्यो भने राम्रै हान्छ होइन।
यो पोइन्ट हंसपुरलाई। हंसपुर 1, आयोजक 0। फेरि पनि आयोजक बीबाट फल्ट हुन पुगेको छ र यसको फाइदा हंसपुरलाई।
ट्याक्क पारेको हातमा
हंसपुर आफ्नो खातामा लगातार पोइन्ट थप्दै 2 पुगेको छ भने आयोजक बी 0, 2-0।
राम्रो
एकदमै राम्रो ब्लक यसका साथै हंसपुर
यति गोलेले मुस्कान नदिएर हो हानेको।
ल है, 22 नम्बरले चेक झोपेको छ है यार,
आफ्नो खातामा 1 पोइन्ट जोड्दै 3 पुगेको छ भने आयोजक बी 0, 3-0।
एउटा चेकमा त्यस्तो हान्छ यार।
हंसपुरका खेलाडी मित्रबाट फल्ट हुन पुगेको छ र यसको फाइदा आयोजक बीलाई।
फल भएको छ है।
आयोजक बी पनि आफ्नो खाता खोल्दै 1 पुगेको छ भने हंसपुर 3, 1-3।
त्यो जस्तो नि हान्छ भन्छ क्या होइन, जस्तो पनि हान्छ बल जज नगरिकन।
बल क्रस हुन सकेन, यसको फाइदा आयोजक बीलाई। आयोजक बी आफ्नो खातामा लगातार
दिपक
त्यो
पोइन्ट थप्दै 2 पुगेको छ भने
जस्तो पनि बल जज नगरिकन हान्छ नि उसले होइन।
नगरेर पर हान्छ फेरि।
हंसपुर 3, 2-3। एकदमै
ठिक छ, राम्रो सर्ट प्रहार गरेको छ केटाले।
हंसपुरका खेलाडी मित्रबाट र आफ्नो खातामा 1 पोइन्ट थप्दै 4 पुग्नु भएको छ भने आयोजक बी 2, 4-2। आयोजक बीबाट पनि निकै डह्रो प्रहार र आफ्नो खातामा 1 पोइन्ट जोड्दै 3 पुग्नु भएको छ भने हंसपुर 4, 3-4।
ठिक छ, राम्रो सर्ट प्रहार भएको छ है। अनि यसले हान्छ।
अहिले हेरिन्छ हो यतिको।
राम्रो हान्यो यसले होइन।
एकदमै दह्रो प्रहार हंसपुर भलिबल टिमबाट र आफ्नो खातामा एक पोइन्ट जोड्दै 5 पुग्नु भएको छ भने आयोजक बी
छैन है अन्त।
ए केटाहरू बजार बस्छ नि, कहाँ बस्छ मलाई थाहै छैन।
5-2।
के अरे?
ल त्यो होला क्या फोक्सी मासु फुल्लिएको होला क्या त्यो।
लाइहाल्छ।
लाइन मान्छे त पानी खानु लाग्छ क्या, जस्तो म पानी खानु लाग्छ ज्यान, हामीलाई ज्यान बढाउन गाह्रो होइन, घटाउन गाह्रो हो क्या।
आयोजक बीबाट पनि एकदमै दह्रो प्रहार र यो पोइन्ट आयोजक बीलाई र आयोजक बी एक पोइन्ट थप्दै 4 पुगेको छ भने हंसपुर 5, 4-5। एकदमै राम्रो स्पाइक र यसका साथै आयोजक बी हंसपुरलाई भेटाउँदै 5 पुगेको छ भने हंसपुर 5, 5 बराबर।
पहिलाको जमानामा दिनेश पनि त हो होइन,
राम्रो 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 स्पाइक हो।
भर पर्दो हो पहिला।
बल क्रस हुन सकेन, यसको फाइदा आयोजक बीलाई नै। आयोजक बी आफ्नो खातामा एक पोइन्ट जोड्दै 6 पुगेको छ भने हंसपुर 5, 6-5।
जन्ती खड्काका
केटाको मात्रै हो केटीको नि हो
बल उठ्न सकेन र यसको फाइदा हंसपुर भलिबल टिमलाई।
दिपक? महिलाको पनि हो कि पुरुषको मात्रै हो? केटाको फर्स्ट प्राइज कति हो?
हंसपुर भलिबल टिम आफ्नो खातामा एक पोइन्ट जोड्दै 6 पुगेको छ भने आयोजक बी पनि 6, 6 बराबर।
20,000 हो। हो र, त्यो त खाएर भ्याइयो होला त होइन, जित्ने मान्छेले पनि। ल राम्रो सर्ट प्रहार भएको छ है।
आयोजक बीबाट एकदमै राम्रो स्पाइक र यसका साथै आफ्नो खातामा एक पोइन्ट जोड्दै आयोजक बी 7 पुगेको छ भने हंसपुर 6, 7-6।
ल फर्स्ट प्राइज चाहिँ 20,000 हो भन्ने कुरा थाहा पाइयो है। के मुनि लागेको कति भयो अरे?
हामीलाई सोधेमा सेटीमा हामी कहाँ खेल्ने? सोधेमा सेटिङ खेलाएर निकालिहाल्छ। म सुरुमै भन्यो
त्यो दिन्जीहरूले झन्डै खायो, त्यसले त खाइहाल्छ खान त, तर गाह्रो गाह्रो पर्छ क्या।
सोधेमा सेटिङ ठिकै
त्यो टिम सेट छ खेल्ने टिम होइन, केही खेल्दिनँ नि त।
4 नम्बर राम्रो हान्छ त्यो।
4 नम्बर तिमीहरू पनि त राम्रो हान्छौ नि।
हामी त हान्ने हाम्रो कुखुरा हाम्रो सब कुरा पुरानो
यसो भन्न, तिनीहरू राम्रो हान्छ, तिनीहरू त राम्रो राम्रै हान्छ भन्दै नि।
खत्रै खेल्न लाग्छ त्यो केटा यार।
बल आउट भएको छ र
कुन केटा
22 नम्बर
आयोजक बी लगातार आफ्नो खातामा एक पोइन्ट जोड्दै 8 पुगेको छ भने हंसपुर 6, 8-6।
त्यो त कसले खेल्छ हाम्रो कराउँछ
अरू छ गोलेले मुस्कान दिएको र जित्छन् कि अन्त।
यस्तो त छ यो उठाइदिने नि बल।
रिसिभ आउन सकेन र यसको फाइदा फेरि पनि आयोजक बीलाई। आयोजक बी आफ्नो खातामा लगातार एक पोइन्ट थप्दै 9 पुगेको छ भने हंसपुर 6, 9-6।
फाइनल जान्छन् के हो केटाहरू? टोमे कहाँ छस् त? हेलो
फेरि राम्रो स्पाइक आयोजक बीबाट। आयोजक बी एक पोइन्टले अगाडि बढ्दै 10 पुगेको छ भने हंसपुर 6, 10-6।
हेलो हेलो, ए म त भलिबल हेरेर आएको छु धनीसँग त। कहाँ छस् त? त घर आएको थिइस् त, खै बोलाएनस् मलाई, खै म पेपर चेक गर्न लाएको थिएँ।
आयोजक बीका खेलाडी मित्रबाट फल हुन गएको छ र यसको फाइदा हंसपुरलाई।
कहाँ छस् त अहिले?
हंसपुर आफ्नो खातामा एक पोइन्ट जोड्दै 7 पुगेको छ भने आयोजक बी 10, 7-10।
तैँले त म यहाँ झनेर म आएको थिएँ, हेर भन्दा नि भिडियो बनाइरहेको छु। खै आज सकिन्छ कि अब भोलि हुन्छ कि थाहै छैन है। ए ल ल हुन्छ ल।
बल गर्न सकेन, यसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा लगातार एक पोइन्ट जोड्दै 8 पुगेको छ भने आयोजक बी 10, 8-10।
को बिरामी पऱ्यो त? बिरामीलाई
हिँड्नै छोडो त्यो मान्छेको यार।
म आएको थिएँ आउनु त। ल ल ल ल,
एकदमै राम्रो स्पाइक आयोजक बीबाट। आयोजक बी एक पोइन्ट थप्दै 11 पुगेको छ भने हंसपुर 8, 11-8।
त्यस्तो बल त ल्याइदिने हो नि केटा यार।
एकदमै राम्रो पहुँच आयोजकबाट। आयोजक एक पोइन्ट थप्दै 12 पुगेको छ भने हंसपुर 8, 12-8।
12-8 चान्स बहुत छ क्या आयोजकलाई होइन।
एकदमै राम्रो स्पाइक हंसपुरका खेलाडी मित्रबाट र आफ्नो खातामा एक पोइन्ट जोड्दै 9 पुग्नु भएको छ भने आयोजक बीले 12, 9-12।
तिमीले हान थालेको आइहाल्छ।
बल क्रस हुन सकेन। यसको फाइदा आयोजक बीलाई, आयोजक बी एक पोइन्ट थप्दै 13 पुग्नु भएको छ भने हंसपुर 9, 13-9। बल क्रस हुन सकेन। फेरि पनि लगातार आफ्नो खातामा एक पोइन्ट जोड्दै आयोजक बी 14 पुगेको छ भने हंसपुर 9, 14-9।
उताको त मिठो छैन कि खासले नि, बरु मै खेलिदिन्छु जस्तो लाग्छ नि राम्रो।
एकदमै उत्कृष्ट स्पाइक आयोजक बीबाट र आफ्नो खातामा एक पोइन्ट थप्दै 15 पुग्नु भएको छ भने हंसपुर 9।
हान्ने रहेछ कि। ल ब्रेकको समय भएको छ है।
खेलाडी मित्रहरूले टाइम दिनुभएको छ।
ल ब्रेकपछि सुरु भएको छ है गेम।
बल आउट गएको छ र यसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा एक पोइन्ट जोड्दै 10 पुगेको छ भने आयोजक बी 15, 10-15।
यस्तो हो कि तिमीहरूको भित्रबाट ल राम्रो सर्ट प्रहार भएको छ सुनिलले हान्यो यार अहिले।
एकदमै नरो प्रहार हंसपुर भलिबल टिमबाट र आफ्नो खातामा एक पोइन्ट जोड्दै 11 पुग्नु भएको छ भने आयोजक बी 15, 11-15।
ल हंसपुर अलिक पछि परिरहेको छ है, हंसपुर चाहिँ आयोजकले अगाडि छ। अब हेरौँ बल आउट भएको छ है।
बल आउट गएको छ र यसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा एक पोइन्ट जोड्दै 12 पुगेको छ भने आयोजक बी 15, 12-15।
ल 12-15 कहाँ हान्यो भने यार।
बल आउट गएको छ। यसका साथै आयोजक बी आफ्नो खातामा एक पोइन्ट जोड्दै 16 पुग्नु भएको छ भने हंसपुर 12, 16-12।
दिपक फाइनल जान्छ जान्न केटाहरू? फाइनल जान्छन् केटाहरू?
बल पनि छ र यसको यो पोइन्ट आयोजक बीलाई, आयोजक बी एक पोइन्ट थप्दै 17 पुग्नु भएको छ भने हंसपुर 12, 17-12।
बल आउट गएको छ है, जाडो हुन थाल्यो भने यार।
एकदमै डह्रो प्रहार थियो तर बल आउट गएको छ।
लगातार आउट गएपछि त फाइनल गइहाल्यो नि अब।
यसको फाइदा आयोजक बीलाई, आयोजक बी एक पोइन्ट थप्दै 18 पुग्नु भएको छ भने हंसपुर 12, 18-12। बल क्रस हुन सकेन। यसको फाइदा फेरि पनि आयोजक बीलाई, लगातार आफ्नो खातामा एक पोइन्ट जोड्दै 19 पुग्नु भएको छ भने हंसपुर 12, 19-12।
त्यो राम्रो खेल्दा गेमलाई जज गरेर खेलेको बहुत राम्रो छ गेम। अब यिनीहरूले
भयो यार, आज 15 दिन जति भयो।
बल कट्न सकेन। फेरि पनि यो पोइन्ट आयोजक बीलाई नै, आयोजक बी एक पोइन्ट थप्दै 20 पुग्नु भएको छ भने हंसपुर 12, 20-12।
कति
फेरि पनि बल आउट गएको छ र यसको फाइदा आयोजक बीलाई नै, आयोजक बी आफ्नो खातामा एक पोइन्ट जोड्दै 21 पुग्नु भएको छ भने हंसपुर 12, 21-12। एकदमै राम्रो स्पाइक हंसपुरका खेलाडी मित्रबाट र आफ्नो खातामा एक पोइन्ट जोड्दै 13 पुग्नु भएको छ भने आयोजक बी 21, 13-21।
सुनिलको फेरि ठिक छ, तर यो बल जज गर्न सक्दैन क्या यसले। लगाउनु पावरै पहिलेदेखि यसो के चल्यो भन्दा स्कुलमा पढाउँदै देखेको छ, पावर हान्ने भन्ने कुरा हो कि कुरा सुनिलको। तेरो चान्स चान्स चान्स
एकदमै घन्सा
म त आशा हुँदैन।
कम्पिटिसन देख्न सकिन्छ। बल क्रस हुन सकेन र यसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा एक पोइन्ट जोड्दै 14 पुगेको छ भने आयोजक बी 21, 14-21।
ठिक छ, यो बिग्रिहाल्यो, अहिले मार्न थाल्यो नि यार।
भन्न नपाउँदै सर्भिस जालीमा छ र यसको फाइदा आयोजक बीलाई, आयोजक बी आफ्नो खातामा एक पोइन्ट जोड्दै 22 पुगेको छ भने हंसपुर 14, 22-14।
फाइनल गयो।
एकदमै नरो प्रहार, ब्लक आउट
सरी बिगार्छ यिनीहरूले, अब के गर्ने?
बल जालीमा र यो पोइन्ट आयोजक बीलाई, आयोजक बी हुप्पल पुगेको छ भने हंसपुर 15, हुप्पल 15।
अब त्यो फाइनल गयो क्या,
फेरि पनि बल क्रस हुन सकेन र यसको फाइदा आयोजक बीलाई नै, आयोजक बी लास्ट र हंसपुर 15, लास्ट 15।
1 पोइन्ट खेलाएको यस्तो भइरह थाहा
बल क्रस हुन सकेन, यसको फाइदा हंसपुर भलिबल टिमलाई।
चान्स
हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 16 पुगेको छ भने आयोजक बी 24 लास्ट। खेलाडी मित्र आयोजक बीका खेलाडी मित्रबाट फल भएको छ र यसको फाइदा हंसपुरलाई। हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 17 पुगेको छ भने आयोजक लास्ट। फेरि पनि बल क्रस हुन सकेन र लगातार आफ्नो खातामा 1 पोइन्ट जोड्दै हंसपुर 18 पुगेको छ भने आयोजक बी लास्ट 18 लास्ट। बल रिसिभ हुन सकेन र यसको फाइदा हंसपुरलाई नै।
19 लाख।
हंसपुर फेरि पनि आफ्नो खातामा 1 पोइन्ट जोड्दै 19 पुगेको छ भने आयोजक लास्ट 19 लास्ट। बल आउट गएको छ र यो सेट सजिलै आयोजक बीले आफ्नो हातमा पार्न सफल भएको छ।
ल यो सेट चाहिँ आयोजकले जितेको छ है।
र अब हुने फाइनल म्याच,
फाइनल खेल हेरौँ 15मा कति के हुन्छ भन्ने कुरा चाहिँ अब हेरौँला है। ल अब हाम्रो लगत्तै यो फाइनल गेम चाहिँ 15मा हुन गइरहेको छ है। अब एक एक सेट जितेर चाहिँ बसेका छन् हंसपुर आयोजक। अब हेरौँ यो 15मा हुन्छ सायद।
यसपछिको म्याच मालारानी 1 भर्सेस मल्लारानी 1 भर्सेस बाङ्गे।
तिमीहरूको हो होइन,
कृपया खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
सेम रहेछन् होइन?
आइफोन हो यो। आइफोन कति हो?
यो आइफोन 6 भन त भएन।
13।
गोले
एकदमै डह्रो प्रहार आयोजक बीबाट। आयोजक बीले पनि आफ्नो खाता खोल्दै 1 पुगेको छ भने हंसपुर 1 1 बराबर।
कति कति भयो?
यसपछिको म्याच बौडा भर्सेस बाङ्गे।
एक बराबर हो।
कृपया खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
यस्तै हाने हुन्छ कि सेटिङ होइन भने त धेरै पावर किन हान्नु पऱ्यो म्याच होइन।
एकदमै राम्रो बल उठेको थियो तर बल आउट गएको छ र यसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 2 पुगेको छ भने आयोजक बी 1 2 1।
माइनस।
आयोजक बीका खेलाडी मित्रबाट फल हुन गएको छ र लगातार आफ्नो खातामा 1 पोइन्ट थप्दै हंसपुर 3 पुगेको छ भने आयोजक बी 1 3 1।
यिनीहरूलाई थाहा छ नि यताको भन्दा चान्स यता बढी छ कि खाँदा राम्रो खेल्ने हो भने। यिनीहरू अलि बिच बिच गरेको थियो बिचमा खोइ जान एक्स्ट्रा खेलाडी होइन र, एक्स्ट्रा खेलाडी होइन।
हजुर म होइन,
ल चान्स बोला है गुरा।
एकदमै डह्रो स्पाइक थियो तर नेट क्रस हुन सकेन।
एक बल
यसको फाइदा आयोजक बीलाई। आयोजक बी आफ्नो खातामा 1 पोइन्ट जोड्दै 2 पुगेको छ भने हंसपुर 3 2 3 1 नम्बरको मात्रै अन्तर। एकदमै डह्रो प्रहार हंसपुरका खेलाडी मित्रबाट र आफ्नो खातामा 1 पोइन्ट जोड्दै 4 पुगेको छ भने आयोजक बी 2 4 2।
कसै नदिकन
तिमीहरूको आज हुँदैन केटा हो।
एकदमै डह्रो प्रहार हाम्रो आयोजक बी टिमका खेलाडी मित्र गुरुबाट र
त्यो 20,000को गेमलाई पनि त्यत्रो 4-5 दिन कति लाग्ला त यार तिम्रो पनि यार।
1 पोइन्ट आफ्नो टिमलाई दिलाउँदै 3 पुर्याउनु भएको छ भने हंसपुर 4 3 4। यस लगतै बल आउट भएको छ र लगातार आफ्नो खातामा 1 पोइन्ट जोड्दै आयोजक बी 4 पुगेको छ भने हंसपुर पनि 4 4 बराबर। एकदमै राम्रो प्लेसिङ हंसपुरका खेलाडी मित्रबाट र आफ्नो खातामा 1 पोइन्ट जोड्दै 5 पुर्याउनु भएको छ भने आयोजक बी 4 5 4।
ओ विकास नकारी खेल के
बल आउट भएको छ, जसको फाइदा हंसपुर भलिबल टिमलाई। हंसपुर आफ्नो खातामा एक पोइन्ट जोड्दै 6 पुगेको छ भने आयोजक बी 4, 6-4। एकदमै राम्रो प्लेसिङ आयोजक बीबाट र आफ्नो खातामा एक पोइन्ट जोड्दै 5 पुग्नु भएको छ भने हंसपुर 6, 5-6।
केटा जित्छन् कि आश थियो गर, खै के गर्छन्। दिपकले चस्मा लगाएको र अब खै। ए दिपक, ए दिपक,
एकदमै राम्रो प्लेसिङ हंसपुरका खेलाडी मित्रबाट र
यो गेम पछि टिकटक बनाउँछ
बनाऊ कहाँ जाऊँ न जग्गाले
आफ्नो खातामा एक पोइन्ट जोड्दै 7 पुग्नु भएको छ भने आयोजक 5, 7-5।
गीत चुज गर।
हंसपुरका खेलाडी मित्रबाट फल हुन गएको छ र यसको फाइदा आयोजक बीलाई।
इक्वल भयो कि अरे?
आयोजक बी आफ्नो खातामा एक पोइन्ट जोड्दै 6 पुगेको छ भने हंसपुर 7, 6, 6-4।
धेरै ठुलो भयो।
एकदमै राम्रो ब्लक र यसका साथै हंसपुर 2 पोइन्टले अघि बढ्दै 8 पुगेको छ भने आयोजक बी 6,
धेरै राम्रो हाल्थ्यो नि, एक्लै बल हाल्थ्यो त, कसले पनि हाल्थ्यो
यो बुटोल बस्छ अरे यो होइन, मैले केटाहरूले बुटोल बस्छ थाहा कता कता बस्छ थाहै छैन फेरि।
8-6।
कसले केटाहरूलाई लहर गएर केटाहरूसँग गएर भलिबल खेलाउनु त गएर यिनीहरू
को बस्छ?
एकदमै प्रहार आयोजक बीबाट र
विकासहरू। ल पोल चेन्ज, फिल्ड चेन्ज भयो है।
आयोजक बी आफ्नो खातामा एक पोइन्ट जोड्दै 7 पुगेको छ भने हंसपुर 8 र कोच चेन्ज गर्नुभएको छ खेलाडी मित्रहरूले।
फाइनल हो यो, फाइनल हो। अब यो साट्यो कि फिल्ड चेन्ज भयो क्या।
म देखाइ मलाई शरम लाग्दैन।
पोइन्ट रहेको छ
सन्तोषजी त्यहाँ जान्न, म इन्टरभ्यू लिन्छु कि ब्रेक टाइममा जान्न। अहिलेको हाम्रो आउँदै हुन्छ अर्घाखाँची मैदानमा वडा नम्बर
7-8।
ल बिग्रिन्छ के?
8का क्विकर के हुन्न क्या खेल्दा खेल्दा त। ल सन्तोषजी आउनुभएको छ अगाडि हाम्रो वडा नम्बर 8को क्विकर।
ल
यहाँको दामी यहाँ त
के छ सन्तोषजी, हजुर अहिले के छ हजुरको खेलको अवस्था?
एकदमै राम्रो प्लेसिङ हंसपुरका खेलाडी मित्रबाट
जितिन्छ कि जितिँदैन हामीले? फर्स्ट भइन्छ त।
जितिन्छ जस्तो लाग्छ।
र आफ्नो खातामा एक पोइन्ट जोड्दै 9 पुर्याउनु भएको छ
अब हाम्रो सबै खेलाडीको कोअर्डिनेसन मिल्यो भने जितिन्छ जस्तो लाग्छ।
अहिले चाहिँ सेपानी भर्सेस हाम्रो हंसपुरको भाइहरू खेलिरहन्।
हंसपुरका खेलाडी बीबाट र
गेम कस्तो भइरहेको छ गाउँतिर?
आयोजक बी 7, 9-7।
सानो भाइहरूको विकसित भयो कि भएन?
भाइहरूको चाहिँ एकदम राम्रो भइरहेछ होइन। अब भर्खर भर्खर निस्केको भाइहरू छ, अनुभव चाहिँ कम छ होइन, तर
एकदमै करो प्रहार
अब हजुर अब
खेल चाहिँ राम्रो छ जे होस्।
तर राम्रो रिसिभ थियो, राम्रो उठेको थियो
पुरानो खेलाडी पर्नु, अब चाहिँ हजुर अब जापान जाँदै हुनुहुन्छ तिहारपछि होइन?
हजुर
हजुरले अब हंसपुरको भाइहरू पनि खेल्दै हेर्नु, अब गाउँको लागि भलिबलप्रतिको के कति विकास गर्न चाहनुहुन्छ
बल तर बल आउट भएको छ। यसको फाइदा आयोजक बीलाई। आयोजक बी आफ्नो खातामा
एकदम एकदम एकदम
त्योप्रति
एक पोइन्ट जोड्दै 8 पुगेको छ भने हंसपुर 9, 8-9।
मेरो तर्फबाट फुल सपोर्ट हुनेछ, त्यही भन्न चाहन्छु।
ओके, फुल सपोर्ट पनि हुनु पऱ्यो र भाइहरूको लागि कहिलेकाहीँ गेम सेमको लागि सपोर्ट गर्नु पऱ्यो। म त जागिर खाएर सधैँ घर आइरहन्छु होइन, हजुरलाई म केही दुःख गुनासो केही गर्दाखेरि हजुरले सहयोग गर्ने र म पुरा आशा छु।
एकदमै करो प्रहार हंसपुरका खेलाडी मित्रबाट र आफ्नो खातामा एक पोइन्ट जोड्दै 10 पुग्नु भएको छ भने आयोजक बी 8, 10-8।
म भनेको मेरो हंसपुरको टिमलाई सधैँ सपोर्ट गर्नेछु ल है।
ल गुड,
आउनुहोस्, धन्यवाद।
Thank you.
धन्यवाद।
होइन
राम्रो प्लेसिङ आयोजक बीका खेलाडी मित्रबाट र पोइन्ट रहेको छ 9-10। आयोजक 9, हंसपुर 10।
ल एकदमै घमासान भइरहेको छ खेल है। अब कसले जित्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिँदैन है।
आफै हान्छ
राम्रो हान्यो।
हंसपुरका खेलाडी मित्रले प्रहार गरेर आफ्नो खातामा एक पोइन्ट ल्याउँदै 11 पुर्याउनु भएको छ भने आयोजक बी 9, 11-9, 2 नम्बरको मात्रै अन्तर।
यसो पहिलेदेखि पावर बढी थियो क्या, स्नोबल पढ्दैदेखि चाहिँ पावर मात्रै हान्ने, पहिले पारी पारी हान्ने, पावर हान्ने फेरि।
धेरै भयो यहाँ त।
ल एकछिनको लागि ब्रेक टाइम है। ब्रेक टाइममा ल यसो दिपकको इन्टरभ्यू, दिपकको इन्टरभ्यू ल छिटो।
म त इन्टरभ्यू जानु सोध्ने मात्र सोध्ने मात्र
यिनीहरू जित्छ भनेर यिनीहरूले परेका हुन्। आइदिएको हुन् यार।
होइन हो कोअर्डिनेसन।
अब यिनीहरू चिल्लिदिनु भयो।
फोटो खिच्न पाइयो भएर यार।
ल फाइनली चाहिँ ब्रेक इन्ड भएको छ है। अब फेरि गेम सुचारू हुँदैछ। अब हेरौँ अब कसको जित हुन्छ भन्ने कुरा चाहिँ अब गेमले देखाउँछ है। सो सर्भिस चाहिँ सचिनबाट है। यो हाम्रो स्थानीय खेललाई पनि हामीले चाहिँ एकदमै खेललाई पनि हामीले एकदमै प्रोत्साहन गर्नुपर्छ है।
रिसिभ हुन सकेन।
यो चाहिँ हाम्रो गाउँ स्तरीय खुल्ला भलिबल प्रतियोगिता थियो जुन चाहिँ असोज 12 गते सुरु भएको थियो, अझै पनि सकेको छैन, अझै चल्छ होला भोलिसम्म पनि।
हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै 12 पुगेको छ भने आयोजक बी 9, 12-9। एकदमै गाह्रो प्रहार आयोजक बीका खेलाडी मित्रबाट र आफ्नो खातामा 1 पोइन्ट जोड्दै 10 पुर्याउनु भएको छ भने हंसपुर 12, 10-12।
ठिक छ,
आयोजक बीका खेलाडी मित्रहरूबाट रिसिभ हुन सकेन र हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै फुटबल पुगेको छ भने आयोजक बी 10, फुटबल 10। बल जालीमा र यसको फाइदा आयोजक बीलाई, आयोजक बी 1 पोइन्ट थप्दै 11 पुगेको छ भने हंसपुर 13, 11-13, 2 पोइन्टको मात्र अन्तर।
चान्स अझै छ नि त, गर्छु भन्ने हो नि।
अगाडि जाऊ
पोइन्ट सोझै हंसपुरलाई, हंसपुर आफ्नो खातामा 1 पोइन्ट जोड्दै लास्ट पुगेको छ भने आयोजक बी 11, लास्ट 11।
ठिक छ, ठिक छ।
माइनस।
बल आउट गए लगतै यो म्याच हंसपुरले आफ्नो खातामा गरेको छ र
ल केटाहरूले चाहिँ जित्न सफल भएका छन् है। यो चाहिँ खेल चाहिँ हंसपुरका भाइहरूले जितेका छन् है, आयोजक चाहिँ हारेको छ। सो दुइटालाई चाहिँ बधाई छ।
सुनिल र उसले गर्छ।
यसपछिको म्याच।
लास्टमा सुनिहरूले राम्रो गरेर हो।